म्याङलुङ नगरपालिका वडा नम्बर 5 र लालीगुराँस नगरपालिका वडा नम्बर 9 को सङ्गम स्थलमा रहेको शिवथान मन्दिरलाई विभिन्न दाताहरूबाट सहयोग रकम प्राप्त भएको छ। तेह्रथुम साथै छिमेकी जिल्लाहरूमा जन्मनु भई अहिले वैदेशिक रोजगारीको सिलसिलामा युकेमा रहनुभएका दाताहरूद्वारा रेडियो म्यान्सियमको कार्यालयमा एक कार्यक्रमका बीच सहयोग रकम उपलब्ध भएको हो। साथै उक्त सहयोग रकम उपलब्ध कार्यक्रमको रेडियो म्यान्सियमले प्रत्यक्ष प्रसारण समेत गरेको थियो। धार्मिक पर्यटन र विकासका लागि साथै उक्त क्षेत्रमा भौतिक संरचना निर्माण गर्नका लागि भन्दै अम्फुवा समाज युके र सोल्मा समाज युकेमा रहनुभएका साथै अन्य महानुभावहरूद्वारा एकमुष्ट गरी 2,11,418 रुपैयाँ प्राप्त भएको जिखिम्ती परोपकार समाजका सचिव साथै समाजसेवी सुबिन्द्र थेगुवाले बताउनुभयो। सहयोग गर्ने महानुभावहरू हुनुहुन्छ Devraj Limbu 25 sterling pound, Sandeep Theguwa 25 sterling pound, Kabita Senihang 21 sterling pound, Narmaya Theguwa Targhare Maili 21 sterling pound, Mina Senihang 21 sterling pound, Ranmaya Phombo Chaude Thuli 21 sterling pound, doctor Devraj Regmi Dandaghare Kanchha 50 sterling pound, Rita Senihang 21 pound, Chhatra Mademba Bhanja 21 sterling pound, Dambar Samamphe 25 sterling pound, Dipesh Singjanggu 20 sterling pound, Sita Theguwa 21 sterling pound, Shanta Senehang Thangden 31 sterling pound, Narmaya Mademba Mekchana Maili दिदी 21 sterling pound, Khagendra Sene 50 sterling pound, Kuleshwar Sene 40 sterling pound, Chhatrasingh Teung 50 sterling pound, Arjun Teung 50 sterling pound, Deuman Limbu 30 sterling pound, Mohan Sodemba 43 sterling pound, Dipa Limbu 21 sterling pound, Prem Yanghingbang 30 sterling pound, Jeevan Kumari Teung 50 sterling pound, Sabin Teung 31 sterling pound, Hemant Teung 50 sterling pound, Deumata Limbu Shrinkhala Boju 25 sterling pound, Bandana Teung 21 sterling pound, Bhojkumar Shrestha 35 sterling pound, Manika Yanghingbang 30 sterling pound, Dilkumari Teung 21 sterling pound, Kamala Limbu 25 sterling pound, Asha Limbu र रामकुमार थेबेबाट 21 sterling pound, Vidya Limbu 11 sterling pound, Tankakumar Ale Magar 60 sterling pound, Purna Teung 50 sterling pound, Deuman Teung 40 sterling pound, Vishal Limbu 30 sterling pound, Sita Ninglekur Balbahadur तेउङबाट 20 sterling pound, Manmaya Khapung 20 sterling pound र म्याङलुङ नगरपालिका वडा नम्बर 5 बस्ने नवीन फेदाप लिम्बूबाट 6000, म्याङलुङ नगरपालिका वडा नम्बर 5 बस्ने दिलविक्रम सेनेहाङबाट 5000, योगिता याङहिङबाङ 15,000 र ताराचन्द्र सोदेम्बाबाट 15,000 सहयोग रकम उपलब्ध भएको छ। साथै अन्य महानुभावहरू जोस्ना तुमाम्फेबाट 25 स्टर्लिङ पाउन्ड र शान्ति थामसुवाङ पान्थरबाट पनि 11 स्टर्लिङ पाउन्ड सहयोग प्राप्त भएको छ। साथै यसअघि पनि युकेमा रहनुभएका विभिन्न दाताहरूबाट 1,49,905 रुपैयाँ सहयोग भई धर्मशाला पार्टी निर्माण गरिएको शिक्षक तथा समाजसेवी मित्र नेपालीले बताउनुभयो। म्याङलुङ 5 र लालीगुराँस 9 को सङ्गम स्थलमा रहेको शिवथान मन्दिरमा पार्वती बसेको सौन्दर्य झल्काउने गुफा, शिवलिङ्ग सहितको ज्योतिर्लिङ्ग, सिंहदेवीको शिला, गणेश वाहन, नन्दी शिला, गौतम बुद्धको आकृति, तिनछागे झरना, ढुङ्गे पोखरी, करिब 300 जना अट्ने गुफा, तीन तहको तिनछागे झरना र ढुङ्गामा विभिन्न जीवजन्तुहरूको वास्तविक आकृति देख्न सकिने शिवथान पर्यटन प्रवर्धन तथा पूर्वाधार विकास समाजका सदस्य अर्जुन प्रसाद रेग्मीले बताउनुभयो। सहयोग रकम हस्तान्तरण कार्यक्रमको अवसरमा म्याङलुङ नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष होमबहादुर खड्का, उपमेयर पार्वती सानु डाँगी र जिल्ला समन्वय समिति तेह्रथुमका प्रमुख शिव ढुङ्गानाले मन्तव्य राख्नु भएको थियो। जिल्ला समन्वय समिति तेह्रथुमका प्रमुख शिव ढुङ्गानाको प्रमुख आतिथ्यता तथा शिवथान पर्यटन प्रवर्धन तथा पूर्वाधार विकास समाजका अध्यक्ष विष्णुकुमार थेगुवा लिम्बूको अध्यक्षतामा सम्पन्न भएको थियो।
सबैभन्दा ठुलो कुरा चाहिँ धन भएर मात्रै पनि हुँदैन, कतिपय कुराहरू मन पनि चाहिन्छ र मनका धनी महानुभावहरू जसले विदेशमा आफ्नो छाक कटाएर यसरी विभिन्न क्षेत्रको विकास, गरिब दुखी पीडितहरूलाई पनि उहाँहरूले बारम्बार पठाइराख्नु भएको छ। यस्तै गरेर हाम्रो क्षेत्रको विकासको लागि पर्यटन प्रवर्धन गरौँ भन्ने हिसाबले जुन रकम पठाउनु भएको छ, अघि हाम्रो औचित्य पुष्टि गर्दाखेरि उहाँले तपाईँहरूलाई धन्यवाद, आभार प्रकट गरिसक्नु भएको छ। र अब हामी यो सहयोग हस्तान्तरण कार्यक्रमको केही मन्तव्यहरू का मात्रै कार्यक्रमहरू रहेका छन् र यसमा सर्वप्रथम आफ्ना भनाइहरू राखिदिनु हुनका लागि म्याङलुङ नगरपालिका वार्ड नम्बर 5 का वार्ड अध्यक्षज्यूलाई आफ्नो छोटो भनाइ राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
हामीहरूले स्थानीय इलेक्सनबाट आएपछि त्यो ठाउँ हेर्न जाँदाखेरि बाटो खोज्दै खोज्दै हिँड्नुपर्ने अवस्था थियो। स्थानीय सरकार आएपछि पनि हामीहरूले लगातारको बजेटहरूलाई त्यो ठाउँसम्म कसरी पुग्ने, कसरी त्यहाँ मान्छे ल्याउन सकिन्छ भनेर वार्डका बजेटहरू पनि निकै लगाइसकेका छौँ। र हाम्रा मेयर साहब, उपमेयर साहबलाई पनि अनुगमन गर्न जाँदै पछि करिब करिब मैले 2-3 पल्टसम्म त्यो स्थानमा पुर्याएको छु र त्यहाँका प्रत्यक्ष सबै देखिसक्नु भएको छ। र अहिले पनि हामीहरूले युके समाजबाट विदेशमा गएर कति दुःख गरेर खाई नखाई विदेशमा रहनु हुने हाम्रा सम्पूर्ण युके समाजका सोल्मा अथवा अम्फुवा युके समाजका साथीहरूले धेरै then दिएर धेरै पैसा पठाइसक्नु भएको छ र त्यहाँ काम पनि धेरै भइरहेको छ। शिवथानलाई मात्रै नभएर त्यो गाउँका धेरै पीडित बिरामीहरूलाई पनि उहाँहरूबाट धेरै ठुलो सहयोग भइरहेको छ र उहाँहरूलाई म धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा हामीहरूले आउँदो बजेटबाट पनि धेरै ठुलो काम गर्न नसके पनि त्यहाँका तीन छाँगे पोखरीहरू छन्, त्यस ठाउँलाई हामी पथमार्गको रूपमा मात्रै बाटो खनेर पुर्याउन सहजता किसिमले जान सक्ने खालको बनाउनको लागि केही बजेट विनियोजन गर्ने विचारमा छौँ। र अहिले त्यो पथमार्गमा जानलाई धेरै विकट छ। हामी अस्ति शिवरात्रिको दिन पनि हामी त्यहाँ जान खोजेका थियौँ, सहज किसिमले जान सक्ने अवस्था छैन र आगामी बजेटले त्यस पथमार्गलाई बनाउनेछौँ भन्ने प्रतिबद्धता गर्दै यस छोटो कार्यक्रममा बोल्न दिनुभएकोमा यस कार्यक्रमका सम्पूर्ण उसलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस्।
धन्यवाद वडा अध्यक्षज्यू। उहाँले आफ्नो तर्फबाट गरेका प्रयत्नहरूको बारेमा बताइसक्नुभयो। यो पर्यटन विकासका लागि जस्तै अहिले हामीले यो तेह्रथुम चाहिँ लाली गुराँसको क्षेत्र भन्छौँ होइन, तेह्रथुम, सङ्खुवासभा र ताप्लेजुङ, यसका लागि पनि धेरै प्रयत्न गरे पश्चात अहिले चाहिँ नि वैशाख 1 गते हामी त्यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन र कतिपय लुकेका कुराहरू पर्यटनको हिसाबले लुकेर बसेका चाहिँ नि धार्मिक सांस्कृतिक रूपमा पुरातात्विक रूपमा लुकेर बसेका त्यस्ता ठाउँहरूलाई विकास प्रवर्धन गर्नका लागि हामीले सबैले हातेमालो गरेर अघि बढ्नुपर्छ भन्ने जुन उहाँले त्यो कुराहरू राख्नुभयो, धन्यवाद। र यस पछाडि अब म्याङलुङ नगरपालिकाका उपमेयर पार्वती सानु डाँगीज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
वास्तवमा यो परोपकार समाज मार्फत जुन एउटा यस तेह्रथुम जिल्लाकै लागि विशेष यहाँका पीडित, असहाय, त्यस्तै गरिबीको रेखामुनि रहेका बिरामी व्यक्तिहरूको लागि सहयोगको लागि बारम्बार विभिन्न मिडियाबाट अपिल गर्दै रहनु भएको र यो सन्देश पुर्याएर जुन एउटा मनकारी व्यक्तिहरूले आजसम्म विभिन्न क्षेत्रमा विकास गर्दै आउनुभएको र आफ्नो जन्मभूमिमा यस ठाउँमा पर्यटन प्रवर्धनको लागि जुन रकम पठाउनु भएको छ, यो अत्यन्तै सराहनीय काम भएको छ। वास्तवमा यो शिवजी थान गुफा जसलाई हामी निर्वाचित भए पश्चात हामी पटक पटक त्यहाँ पुग्ने गरेका छौँ। म्याङलुङ नगरपालिकाको सानो बजेटबाट मात्रै यस्ता पर्यटन प्रवर्धनका लागि सम्भावना सम्पूर्ण रूपमा सम्भावना छैन। हामी सम्पूर्ण दाताहरूको हातबाट र विशेष पहल हुने ठाउँमा पहल गर्ने काम स्थानीय पालिकाहरूले गरिल्याएको छ। सर्वप्रथम हामी त्यहाँसम्म पुग्ने बाटोको निर्माणको क्रममा थियौँ। स्थानीय तहले आफ्नो बजेटबाट त्यहाँसम्म बाटो पुर्याउने काम गरेको छ। पहिलो कुरा भूगोल, हाम्रो भूगोल पहाडी भूगोल भएको कारणले गर्दाखेरि यातायात पुर्याउने काम गर्न सकिएको छ र त्यहाँको पर्यटन प्रवर्धनको लागि अत्यन्तै सम्भावना बोकेको ठाउँ अघि भनिसक्नु भएको छ, कार्यक्रमको औचित्यता प्रस्तुत गर्दा भनिसक्नु भएको छ। त्यहाँ म पनि दुई पटक पुगेको छु। त्यहाँको झरना, त्यहाँको दृश्य आफूले हेरिरहँदाखेरि कल्पना गरेसम्म त्यहाँ धेरै कुरा एक हिसाबले त्यहाँको झरना र त्यहाँको अत्यन्तै मनोरम दृश्य देखिन्छ भने अर्को कुरा सांस्कृतिक हिसाबमा त्यो देखिन्छ भने अर्को कुरा चाहिँ धार्मिक स्थल, त्यहाँ शिवजीको स्थान, शिव स्थान भएको हुनाले अत्यन्तै विकास गर्नुपर्ने ठाउँ देखिएको छ। यसमा अझै पनि अन्तर्राष्ट्रिय जगतमा जुन आफूले गरेको कमाइलाई घाँस काटेर पठाउने व्यक्तिहरू र स्थानीय करखर तहको तर्फबाट पनि हामीले यो साल पनि केही बजेटहरू छुट्याउने प्रयत्न गरेका छौँ र तपाईँहरू दाताहरू जसले यो तेह्रथुमको वार्ड नम्बर 5 मा, म्याङ्लुङ नगरपालिकाको वार्ड नम्बर 5 मा रहेको यो पर्यटन प्रवर्धनको लागि फेरि पनि आफ्ना चाहिँ सहयोगी हातहरूलाई चाहिँ नेपालमा बस्ने र बाहिर बस्ने दाजुभाइ दिदीबहिनीहरूले अझ सहयोग प्रदान पनि गरिदिनु हुनेछ भन्ने आशा गर्दै म्याङ्लुङ नगरपालिकाको तर्फबाट यसको विकास गर्नका लागि हामीले जुन ठाउँमा भन्नुपर्ने ठाउँ र स्थानीय तहबाट सक्दो बजेट छुट्याउने छौँ भन्ने प्रतिबद्धताका साथ आज फेरि पनि म चाहिँ परोपकार समाज र सम्पूर्ण व्यक्तिहरूलाई जो दाताहरू हुनुहुन्छ उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धेरै काम आएको छ भनिदिनु ल।
धन्यवाद, नमस्कार।
लिइदिनु उनीहरूलाई धन्यवाद दिनु।
धन्यवाद उपमेयरज्यू। उहाँले हाम्रो समाजले अपेक्षा गरे अनुरूप, स्थानीयवासीहरूले अपेक्षा गरे अनुरूप म्याग्लुङ नगरपालिकाले पनि त्यस क्षेत्रलाई विकास गर्नको लागि बजेट विनियोजन गर्ने कुरामा हामी लाग्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गरेर गइसक्नु भएको छ।
तिन तिनजना पत्रसर तामाङ।
धेरै धेरै धन्यवाद। र अब हामी कार्यक्रमको अन्तिम वक्ताको रूपमा हाम्रो जिल्ला समन्वय समितिका प्रमुख र आजका कार्यक्रमका आकर्षक प्रमुख अतिथि शिवप्रसाद ढुङ्गानाज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
वास्तवमा पर्यटन प्रवर्धन गर्ने हिसाबले हेर्ने भने तेह्रथुम जिल्लाका यसरी छरिएर रहेका साह्रै धेरै सौन्दर्य र एकदमै उत्कृष्ट ठाउँहरू छन्, त्यसको पहिचान मुख्य कुरा हो। वास्तवमा यो तेह्रथुम जिल्ला विकास समितिले जिल्ला समन्वय समिति हुनुभन्दा जस्ट अगाडि जिल्ला विकास समितिले तेह्रथुम जिल्लाको पर्यटन प्रवर्धनको हिसाबले आगामी रणनीतिक प्लान भनेर 5 वर्षे पर्यटन प्रवर्धन रणनीतिक प्लान भनेर जुन प्लान तयार गरेको थियो, त्यो प्लानभित्र यो शिवथान परेको जस्तो मलाई लागेको छैन। अहिले जनताका प्रतिनिधि आइसकेपछि र त्यस क्षेत्रका सामाजिक अगुवाहरूले ध्यान दिएर अलिकति प्राथमिकता राख्न थालिसकेपछि खोज गर्न थाल्दाखेरि यो शिवथान मन्दिर पत्ता लागेको अवस्था छ। यो वास्तवमा यस्ता हाम्रा सम्पदाहरूको संरक्षण गर्ने कुरामा जनताको लेभलमा र सामाजिक अगुवाहरू र जनप्रतिनिधिको लेभलमा पनि यसको संरक्षण गर्ने राज्यका निकायहरू कुन कुन हुन् भन्ने बारेमा थाहा भनेको जानकारी नभएर पनि कति कुराहरू चाहिँ हामी पछाडि परेको अवस्था छ। र अहिले यहाँहरूले जुन त्यहाँको सामाजिक अगुवा साथीहरूले त्यो शिवथान को पहिचान गरेर जसलाई अगाडि बढाएर लिएर सुरुवात गर्नुभयो, सुरुवात गर्ने त्यो शिवथान मन्दिर पर्यटन प्रवर्धन समितिका साथीहरू र त्यस क्षेत्रका सामाजिक अगुवा साथीहरूलाई म यो रकम हस्तान्तरण कार्यक्रममा हार्दिक धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त प्लान त्यसको चाहिँ एउटा दिगो विकासको हिसाबले एउटा प्लान तयार गर्नको लागि स्थानीय सरकारसँग समन्वय गरेर गर्नको लागि म हार्दिक रूपमा अनुरोध गर्न चाहन्छु। र त्यो प्लान बनिसकेपछि जिल्ला समन्वय समितिमा पनि यहाँहरूले ल्याइदिनु भयो भने यसका चाहिँ बाटाहरू देखाउनको लागि र त्यसको सहजीकरण गर्नको लागि म पनि जिम्मेवारी लिन चाहन्छु। र सँगसँगै यो हाम्रो पनि यो शिवथान एउटा पर्यटकीय गन्तव्य हो र हाम्रो पनि सम्पदा हो, त्यो हिसाबले नै म पनि यहाँहरूका बिचमा लाग्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र प्रदेश सरकारबाट केही न केही साथ सहयोग जुटाउनको लागि पहल प्रयत्न गर्न सकिन्छ र गर्ने कुराको लागि पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र सङ्घीय सरकारको पर्यटन मन्त्रालयमा पनि यसका चाहिँ केही कुराहरू रणनीतिक प्लान बनाइसकेपछि हामी जान सक्छौँ र यसको दिगो विकासको लागि हामीले केही न केही विकास गर्न सक्छौँ भन्ने कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। र सँगसँगै आजसम्म अघिल्लो वर्षदेखि अहिलेको वर्षसम्म पनि विदेशमा बसेर, खास गरेर युकेमा बसेर यो क्षेत्रको विकासको लागि लाग्नुहुने, अहोरात्र खट्नुहुने अघि मैले नाम लिएका देवराज सिंह, छत्र देवराज सिन्जागु, छत्र मादेम्बा, छत्र सिंह तेयुङ, भीम नरसिंह ठेकुवा लगायतका युकेमा खट्नुहुने सम्पूर्ण नागरिकहरू, तेह्रथुमवासी दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक रूपमा फेरि पनि धन्यवाद दिन चाहन्छु। र यहाँहरूको उत्साह, यहाँहरूले पठाएको बजेट एकदमै सही रूपमा सदुपयोग यो तेह्रथुम जिल्लामा हुनेछ, यो खास गरेर शिवथानमा हुनेछ भन्ने कुराको प्रतिबद्धता पनि म जिल्ला समन्वय समितिको प्रमुखको नाताले पनि व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा पनि यस्ता खालका साथ सहयोगहरू बाहिर बसेर रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले गरिदिनको लागि पनि हार्दिक रूपमा अनुरोध गर्न चाहन्छु।
र यहाँ हामी बसेर नेपालमा बस्नेले पनि हामी यही ढङ्गले साथ सहयोग गर्नेछौँ। यहाँहरूको चाहिँ मनोभावनालाई तल पर्न दिने छैनौँ र यो अपुरो अवस्थामा यो शिवथान मन्दिर अथवा यसको विकास राख्ने छैनौँ। त्यो कुरा पनि यहाँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमलाई संयोजन गर्ने, खास गरेर यो दाताले सहयोग गर्नुभयो र यसको संयोजन गर्ने र त्यसको कार्यान्वयन गर्ने निकायहरूको भूमिकाको रूपमा रहनुहुने सम्पूर्ण साथीहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिँदै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, अभिवादन।
धन्यवाद जिल्ला समन्वयक ज्यू। उहाँले हामीलाई यो पर्यटन प्रवर्धन विकासका लागि एउटा रेखा कोर्ने जुन सुझाव दिनुभएको छ, यसको दीर्घकालीन सोच र दीर्घकालीन योजना बनाएर हामी अघि बढ्न सके यसलाई हामीले जुन सपना लिएर हामी अघि बढेका छौँ उक्त सपनासम्म पुग्न सकिने कुराहरू राख्नुभएको छ र त्यसका लागि हाम्रो संस्थाको तर्फबाट प्रतिबद्धता हुनेछ। र अब विशेष गरेर हामी वडाध्यक्षज्यू पनि हुनुहुन्छ, हामी सबै लागेर यो प्लान गर्ने कुरामा हामीले सबै सोच बनाउनेछौँ भन्दै अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ र अन्तिममा आफ्ना केही भनाइसहित कार्यक्रम समापन गरिदिनु हुनका लागि म शिवथान पर्यटन प्रवर्धन तथा पूर्वाधार विकास समितिका अध्यक्ष विष्णु थेगुवाज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद मित्रज्यू, यहाँ सम्पूर्ण अतिथिज्यूहरू अनि परोपकारको यो समितिको ज्यूहरू मबाट धन्यवाद। सबैभन्दा पहिला चाहिँ यो पोहोरको सालमा हाम्रो भीमनाथ सिंहज्यूले 1,09,000 ल्याउनु भएको थियो युकेबाट। त्यसको चाहिँ एउटा पार्टी बनाइयो त्यहाँनिर। त्यो पार्टीले गर्दाखेरि एकदम त्यहाँदेखिको मान्छे कुनै पनि त्यहाँ आउने, मन्दिरमा आउने या हिँड्ने त्यो बाटो पनि पर्छ त्यहाँनिर। सबैले तपाईँहरूलाई धन्यवाद दिएको छ, खास गरी यो युकेमा पोहोरको उसमा चाहिँ। अनि कहाँबाट के हो कसो हो भन्दाखेरि अब सोध्छन् मान्छेले, सोद्धाखेरि युकेबाट सहयोग आएर यो पार्टी बनेको भनेर सबैले त्यहाँ भनिरहेको छ। सबभन्दा यो शिवजी थानलाई चाहिँ यसो गर्ने यो गर्ने चाहिँ सबैभन्दा सरसल्लाह पहिला दिने आजभन्दा 10 वर्ष पहिला चाहिँ भीमनाथ सिंह थेगुवाले मलाई फोनमा एकपल्ट मैले कुरा गरेको थिएँ, मसँग कुरा भएको थियो। र त्यतिखेर अब त्यस्तै भयो होइन, के हो कसो भयो होइन। र अहिले हाम्रो युकेबाट सहयोग दिनुभएको अम्फुवा समाज युके साथै लालीगुराँस सोल्मा त्यही उहाँहरूले पठाउनु भएको धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई मबाट।